हाफ लाइफ बाँकी छ।
भन्नुभएको थियो।
एउटा क्वेसन दिनुभएको थियो।
कुन क्वेसन भन्दा त मेरो भाइ, कुन क्वेसन?
ए सर, त्यो हाफ लाइफ वाला जिरो अर्डर रियाक्सन कति हुन्छ भनेर।
ल, सो जिरो अर्डर भन्ने बित्तिकै हामीलाई थाहा भयो त, अब एकदम शान्त बस, केही पनि समस्या छैन। जिरो अर्डरको लागि हामीले के भन्यौँ त भन्दा rate equals to rate constant, concentration of A को पावरमा जिरो र कन्सन्ट्रेसन अफ बी को पावरमा जिरो भन्यौँ है त। नर्मल्ली जिरो अर्डरको लागि कति भन्यौँ भने rate equals to rate constant, concentration of A को पावरमा जिरो र कन्सन्ट्रेसन अफ बी को पावरमा कति भन्यौँ त? जिरो भन्यौँ। हामीले यसलाई इन्टिग्रेसन गर्दा कति आएको थियो भन त? इन्टिग्रेसन गर्दा इन्टिग्रेटेड रेट इक्वेसन कति आएको थियो?
Kt equal to X.
Kt is Kt equals to X.
ल, यदि यही इक्वेसनबाट मैले यदि त्यहाँनिर हाफ लाइफ निकालेँ भने है त, हाफ लाइफ निकाल्यो भने कति आएको थियो जिरो अर्डरको लागि भन?
R is equal to K.
A half life गर्ने हो।
A by two K, A by two K। यसको लागि त्यसमा के रिलेसन भनेको थियो भने यदि हाफ लाइफ र इनिसियल कन्सन्ट्रेसनको रिलेसन थियो भने जिरो अर्डरको लागि म्युट गर है मेरो भाइ बहिनी। र त्यसमा हामीले जिरो अर्डरको लागि के भनेको थियौँ भने what is the relationship between half life and initial concentration छ भने जिरो अर्डरको लागि half life and initial concentration कस्तो हुन्छ त? डिरेक्टली प्रपोर्सनल हुन्छ भनेको है त, डिरेक्टली प्रपोर्सनल। र लास्टमा मैले तिमीलाई के भनेको थिएँ भने सायद एउटा क्वेसन भनेको थिएँ होला, त्यो क्वेसन सल्भ गरेँ कि गरिनँ? क्वेसन सल्भ गरेको थिएँ मैले, भन त।
No sir.
छैन गर्नुभएको।
ल, अब त्यसो भए हामी त्यही गरौँ। Half life of reaction is के भनेको छु एकचोटि क्वेसन हेर त। Half life of reaction is
If A be the initial concentration.
inversely proportional to square छ कि के छ?
Question त्यो होइन सर, अर्को क्वेसन।
कुन क्वेसन हो भन न त?
If A be the initial concentration and K be the rate constant.
If A be the initial concentration and K be the rate constant for zero order reaction, then half-life of reaction is.
A okay, Half life of reaction त आइसक्यो त है, हाफ लाइफ अफ रियाक्सन त आइसक्यो, हाफ लाइफ चाहिँ आएको छैन भने ल हेर त, म त्यहीँबाट स्टार्ट गरिदिन्छु, केही पनि छैन है त। जस्तो हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ जिरो अर्डरको लागि केटी इक्वल्स टु एक्स भन्ने कुरा थाहा भयो। मैले मात्रै के भन्छु भने बाबु नानी तिमीहरूले कहिले पनि भोग्नु पर्दैन क्या। जस्तो हाफ लाइफको कन्सेप्ट छ भने है त, हाफ लाइफमा यति तिनवटा मात्रै कुरा सम्झन, हाफ लाइफको कन्सेप्टको लागि तिनवटा मात्रै कुरा सम्झे that will be enough है त। जस्तो एउटा केमिकल रियाक्सन छ, एले के दिइरहेछ त? प्रोडक्ट दिइरहेछ, प्रोडक्ट दिइरहेछ होइन त, प्रोडक्ट दिइरहेछ। हामीले time t is equals to जिरोको concentration भनेको इनिसियल हो नि त, time t is equals to zero भनेको इनिसियल हो। इनिसियलमा यो रियाक्टेन्टको कन्सन्ट्रेसन कति मान्छौँ भने स्मल ए मान्छौँ, के स्मल ए मान्छौँ। र केमिकल रियाक्सन जस्ट स्टार्ट भएको छ भने प्रोडक्टको कन्सन्ट्रेसन कति हुन्छ मेरो भाइ भने जिरो, कति हुन्छ? जिरो हुन्छ।
यहाँ छ पेन, यहाँ हेरी, यहाँ लेख्न पर्छ सरले।
किन नबोल न, नबोल, किन बोलिरह ल। अनि सर्टेन टाइम पछाडि तिमीलाई थाहा छ रियाक्टेन्ट केमा कन्भर्ट हुन्छ त? प्रोडक्टमा हुन्छ है त। रियाक्टेन्ट केमा कन्भर्ट हुन्छ? प्रोडक्टमा। अब रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ भने मान सर्टेन टाइममा टी टाइममा चाहिँ कति प्रोडक्टमा गयो भने मान एक्स एमाउन्ट प्रोडक्टमा गयो, के एक्स एमाउन्ट प्रोडक्टमा गयो। त्यसमा प्रोडक्टको कन्सन्ट्रेसन कति हुने भयो त? एक्स भयो। अनि रियाक्टेन्टको बाँकी कन्सन्ट्रेसन कति हुन्छ त? ए माइनस एक्स हुन्छ, के कति हुन्छ अरे? ए माइनस एक्स भनेको बाँकी कन्सन्ट्रेसन हुन्छ। अनि नर्मल्ली कुरा भनेको चाहिँ हाफ लाइफमा कति हुन्छ? हाफ लाइफमा टी 50% भयो। हाफ लाइफमा टाइम भनेको टी 50% भयो भने हाफ लाइफमा रिमेनिङ भनेको आधा जिन्दगीमा कति रिमेनिङ हुन्छ त? ए बाई टू रिमेनिङ हुन्छ भने प्रोडक्टमा पनि कति रिमेनिङ हुन्छ? ए बाई टू। त्यसमा जिरो अर्डरको हाफ लाइफ निकाल्नु छ भने केटी इक्वल्स टु एक्स तिमीलाई थाहा छ। हाफ लाइफमा के को ठाउँमा के नै हुन्छ, टीको ठाउँमा हामीले हाफ लाइफको नोटेसन लेख्छौँ टी 50% र एक्सको भ्यालु कति लेख्छौँ त? ए बाई टू। के यहाँ हेर त एक्सको भ्यालु हाफ लाइफमा एक्सको भ्यालु कति छ त? ए बाई टू छ नि त, कति छ अरे? ए बाई टू छ। त्यही भएर तिमीलाई कसैबाट सोध्यो भने what will be the half life for zero order reaction भनेर सोध्यो भने ए बाई टू के हुन्छ के, कति हुन्छ अरे? ए बाई टू के हुन्छ। सबभन्दा फर्स्टमा यो कुरा बुझ। तिमीलाई कहिले काहीँ सोधिन्छ if A be the initial concentration, if A be the initial concentration and K be the rate constant for कुन अर्डर रियाक्सन त? जिरो अर्डर रियाक्सन छ भने चाहिँ what will be the half life of the reaction भनेर सोध्छ। Half life of the reaction will be A by K है त। बाबुनाले एकचोटि हेर त यहाँनिर टी हाफ टी 50% भनेको त हाफ लाइफ भयो, ए भनेको इनिसियल कन्सन्ट्रेसन भयो। यिनीहरू दुईटा बिच रिलेसन कस्तो छ त है, दुईटा बिच रिलेसन कस्तो छ भनेर सोध्यो भने हामीले यो रिलेसनलाई के भन्छौँ भन त, के भन्छौँ, के भन्छौँ भन न?
Direct relation.
Direct.
Half life of reaction is के भन्छौँ भने डिरेक्टली प्रपोर्सनल भन्छौँ के है। Half life of reaction is directly proportional to केसँग भन्छौँ त, इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भन्छौँ कि, इनिसियल कन्सन्ट्रेसन अफ के भन्छौँ त, रियाक्टेन्ट भन्छौँ है। कहिलेकाहीँ सोधिन्छ जिरो अर्डरको लागि what will be the relationship between half life and initial concentration भयो भने चाहिँ जिरो अर्डरको लागि चाहिँ तिमीलाई थाहा छ half life equals to A by 2 K यो भन्ने माथिपट्टि छ, त्यसलाई हामी के भन्छौँ त, the half life of reaction is directly proportional to initial concentration of reactant भन्छौँ। ल एउटा क्वेसन लेख न त, क्वेसन लेख। मैले के भने भने यता क्वेसनमा मैले के भने भन्दाखेरि चाहिँ half life of reaction is मैले के भने त इन्भर्सली प्रपोर्सनल भने के, inversely proportional to initial concentration to square of initial concentration गरौँ न है। यो लजिक तरिकामै जाउँ, inversely proportional to square of initial concentration, square of initial concentration है त, concentration, the order of reaction is, the order of reaction is, ल एमा लेखेँ 0, बीमा लेखेँ फर्स्ट, सीमा लेखेँ सेकेन्ड र डीमा मैले के लेखेँ त थर्ड लेखेँ। मेरो भाइ बहिनी के लेखेँ अरे थर्ड लेखेँ। ल भन त के हुन्छ, कुन होला राइट एन्सर?
थर्ड।
ल मेरो भाइले भनिसके सर थर्ड भनेर, ल ठिकै छ है त। सो यो पनि एउटा के हुन्छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन्छ है। तिमीहरूलाई कहिले काहीँ के पनि सोध्छ भने the relationship between half life and initial concentration सोध्छ है त। यसको रिलेसन पनि सोधिरहेको हुन्छ। र सधैँ के कुरा सम्झ भने the general relationship between half life and initial concentration will be half life is directly proportional to initial concentration को पावरमा कति हुन्छ मेरो भाइ बहिनी, 1 माइनस एन है त। मैले मोल पर लिटरको पावरमा पनि कति लेखाएको थिएँ, 1 माइनस एन लेखाएको थिएँ। अनि त्यही भएर यहाँनिर पनि मैले के भन्छु भने यदि तिमीले कुनै पनि अर्डरको सोधेको छ, जुन अर्डरको लागि चाहिँ यदि हाफ लाइफ र के को रिलेसन सोधिरहेको छ त, हाफ लाइफ र इनिसियल कन्सन्ट्रेसनको रिलेसन सोधिरहेको छ भने हाफ लाइफ र इनिसियल कन्सन्ट्रेसनको रिलेसन कस्तो हुन्छ, directly proportional to A को पावरमा कति हुन्छ, 1 माइनस एन हुन्छ है त। Where n is order of reaction.
यसको concentration A to the power n छ चाहिँ यसको इन्भर्स लिँदाखेरि -1 गर्नुभयो।
सरी बुझिन गान्धी
यसको कन्सन्ट्रेसन सुरुमा A to the power n थियो चाहिँ इन्भर्सली लिँदाखेरि 1 माइनस एन गर्नुभयो।
होइन, इन्भर्सली गर्दाखेरि चाहिँ 1 डिभाइड बाई ए को पावरमा एन माइनस 1 है त। यो जेनरल रिलेसन हो, कान्छी फर्मुला हो है, यो फर्मुला हो जुन फर्मुलाले चाहिँ हामी के गर्न सकिन्छ त, the relationship between half life and initial concentration derive गर्न सकिन्छ कि। यो क्वेसनको लागि मैले भनेको हो कि यो क्वेसनको लागि है त। अब यसको लागि चाहिँ डिरेक्टली प्रपोर्सनल चाहिँ कसको लागि हुन्छ त, फर्स्ट अर्डरको लागि हुन्छ। डिरेक्टली प्रपोर्सनल चाहिँ फर्स्ट अर्डरको लागि हुन्छ, तर तिमीलाई सरी जिरो अर्डरको लागि, जिरो अर्डरको लागि है त। जिरो अर्डरको लागि के हुन्छ, डिरेक्टली प्रपोर्सनल हुन्छ। जिरो अर्डरको लागि के हुन्छ त, डिरेक्टली प्रपोर्सनल हुन्छ। तर हामीले चाहिँ यदि के गरिरहेछौँ त, अरू अर्डरको लागि गरिरहेछौँ भने चाहिँ हामीले कसरी गर्छौँ त, जस्तो फर्स्ट अर्डरको लागि के हुन्छ भनेर भन्यो भने चाहिँ हामीले के गर्छौँ त, यो रिलेसनबाट हामी डिराइभ गर्छौँ मात्रै भनेको जिरोको एउटा केस भयो। तर सबै अर्डरको लागि के गरिन्छ भन्दाखेरि चाहिँ हामीले के गर्छौँ त, यो केसबाट गर्छौँ मात्रै भनेको है त कान्छी। ल सुन, अब यहाँनिर एन भनेको अर्डर अफ रियाक्सन है त, एन भनेको अर्डर अफ रियाक्सन हो। एनको भ्यालु जिरो राख्यो भने सधैँ सम्झिनु त्यसलाई हामी कुन अर्डर भन्छौँ मेरो भाइ भने जिरो अर्डर भन्छौँ के, कुन अर्डर भन्छौँ, जिरो अर्डर। त्यसमा एकचोटि हेर त, जिरो अर्डरको लागि नर्मल रिलेसन के हुँदो रहेछ भने हाफ लाइफ भनेको प्रपोर्सनल टु ए को पावरमा 1 माइनस 0, 1 माइनस एन हो नि त, 1 माइनस 0, 1 माइनस 0 अर्डरको लागि एनको भ्यालु 0 हो भने यसलाई हामी के भन्छौँ, T 50% equals to directly proportional to A को पावरमा 1। र यसलाई हामी कस्तो रिलेसन भन्यौँ त, डिरेक्टली प्रपोर्सनल भन्यौँ के। हामीले एउटा जेनरल रिलेसन चाहिँ के गरिरहेको छौँ, डिराइभ गरिरहेको छौँ। जेनरल रिलेसन के गरिरहेको छौँ त, डिराइभ गरिरहेको छौँ। र जेनरल रिलेसनबाट के थाहा भयो भने जिरो अर्डरको लागि हाफ लाइफ र इनिसियल कन्सन्ट्रेसनको रिलेसन कस्तो हुँदो रहेछ त? डिरेक्टली प्रपोर्सनल हुँदो रहेछ। हामीले यहाँ पनि त्यही कुरा त लेखेको, half life of reaction is directly proportional to initial concentration of reactant है त। त्यस्तै गरी फर्स्ट अर्डरको लागि यो रिलेसन कस्तो होला त? फर्स्ट अर्डरको लागि एनको भ्यालु कति हुन्छ? 1 हुन्छ। एनको भ्यालु 1 भयो भने हामी त्यसलाई भन्छौँ फर्स्ट अर्डर। कुन अर्डर भन्छौँ त? First order. त्यसो भए फर्स्ट अर्डरको लागि रिलेसन कस्तो होला त? रिलेसन ल एकदम इजी छ, यतैबाट डिराइभ गर्दै नि त। त्यसो भए T50% is directly proportional to A को पावरमा 1 माइनस एन हो र फर्स्ट अर्डरको लागि कति हुन्छ त? एन हुन्छ। कति हुन्छ अरे? एन हुन्छ। त्यसमा T50% भनेको डिरेक्टली प्रपोर्सनल टु ए को पावरमा 0। बाबु नानी भन्ने थियो यो रिलेसनलाई हामी के भन्छौँ? कस्तो रिलेसन भन्छौँ? कस्तो रिलेसन?
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट भन्छौँ।
Independent.
कसैको रिलेसन कसैसँग के छ त? जिरो रिलेसन छ भने we call it is independent. त्यो रिलेसनलाई हामी भन्छौँ इन्डिपेन्डेन्ट। एनको भ्यालु 2 राख्यो भने के हुन्छ भनेर कुन अर्डर हुन्छ? सेकेन्ड अर्डर हुन्छ होइन, तिमीलाई थाहा छ सेकेन्ड अर्डर हुन्छ। त्यसो भए हाफ लाइफ भनेको के भयो? डिरेक्टली प्रपोर्सनल टु ए को पावरमा 1 माइनस 2 भयो। 1 माइनस 2 भनेको त माथिपट्टि त -1 हुन्छ नि त। त्यो -1लाई तलपट्टि लिएर आउँदाखेरि के हुन्छ? +1 हुन्छ। के हुन्छ? +1 हुन्छ भने मलाई भन्नु त यो रिलेसनलाई हामी के भन्छौँ? इन्भर्सली प्रपोर्सनल भन्छ। के भन्छ अरे? Inversely proportional. र लास्टमा गएर चाहिँ हामीले एनको भ्यालु 3 राखौँ त। एनको भ्यालु 3 राख्यो भने चाहिँ के हुन्छ? जेनरल रिलेसनको आधारमा यो हुन्छ थर्ड अर्डर। थर्ड अर्डरको लागि के भयो त? T50% is directly proportional to A को पावरमा 1 माइनस 3। 1 माइनस 3 भनेको कति भयो? -2 भयो। 1 माइनस 3 भनेको कति भयो? -2 भयो। त्यो -2लाई हामीले तलपट्टि लिएर आउँदाखेरि के हुन्छ? +2 हुन्छ भने यो रिलेसनलाई चाहिँ के भन्ने हामीले भन त? यो रिलेसनलाई के भन्ने? Inversely proportional to कोसँग?
Square of.
Square of initial concentration है त। स्क्वायर अफ हामीले के भन्यौँ त? इनिसियल कन्सन्ट्रेसन भन्यौँ। Is it clear? त क्लियर छ है। This is a general relation है त। यो के हो त? जेनरल रिलेसन हो। हामीले जुनसुकै अर्डरको लागि हाफ लाइफ र इनिसियल कन्सन्ट्रेसनको हामीले रिलेसन यहाँबाट डिराइभ गर्न सक्छौँ। क्वेसनले के भन्यो भने इन्भर्सली प्रपोर्सनल टु स्क्वायर भनेको छ भने स्क्वायर कुन अर्डरको लागि हुन्छ त? थर्ड अर्डरको लागि हुन्छ कि। कुन अर्डरको लागि हुन्छ? थर्ड अर्डरको लागि हुन्छ। भाइ बहिनी बुझ्यौ?
सर त्यहाँ ए को पावर 0 छ अनि त्यसको भ्यालु 1 गर्दाखेरि कन्स्टेन्ट के आउँछ?
कस्तो अरे? कुन अर्डरको लागि?
एन is equal to 1 को
कुन अर्डरको लागि?
First order.
First अर्डरको लागि के भयो कान्छी?
त्यहाँ ए को पावर 0 छ अनि त्यो त 1 भइहाल्छ।
त्यही भएर त इन्डिपेन्डेन्ट भनेको त 1 भयो भने ए हुन्छ र कान्छी भन्नु त ए हुन्छ र? 1 भयो भने त्यहाँनिर ए हुन्छ कि हुँदैन भन न एकचोटि। हुन्छ अनि हुँदैन भने त हामी त्यसलाई के भन्ने त?
ए हुँदैन।
ए जो छैन भने इन्डिपेन्डेन्ट भन्न पाइयो कि पाइएन?
पाइयो। त्यहाँ कुनै कन्स्टेन्ट आउन सक्छ यदि इक्वल टु गर्यो भने।
हो, त्यही भएर कन्सट्यान्ट आउन सक्छ। हामी फर्स्ट अर्डरमा कुरा गर्छौँ, त्यहाँनिर कन्सट्यान्ट आउँछ। कुन कन्सट्यान्ट आउँछ त? रेट कन्सट्यान्ट नै आउँछ। अहिलेको लागि इन्डिपेन्डेन्ट भनेर बुझ। फर्स्ट अर्डरको काइनेटिक्स पढ्दाखेरि चाहिँ कति हुन्छ, त्यो कन्सट्यान्ट चाहिँ कति हो हामी त्यो हेर्छौँ है त। ल ओके, सो यो भनेको के भयो भन्दाखेरि जिरो अर्डरको ओभरअल काइनेटिक्स भयो है त। जिरो अर्डरको ओभरअल काइनेटिक्समा चाहिँ म तिमीहरूलाई अलिकति के गरेको छु त, the relationship between half life and initial concentration बनाएको छु। जिरो अर्डरको लागि तिमीले दुईटा कुरा मात्रै सम्झ, दुईटा कुरा। एउटा कुरा के सम्झ भन्दाखेरि चाहिँ उयो के यो rate constant KT equals to x भनेर सम्झ। अनि जिरो अर्डरको हाफ लाइफ भनेको के हुन्छ, ए बाई टू के हुन्छ भनेर सम्झ। अनि जिरो अर्डरको लागि रिलेसन कस्तो हुन्छ त भन्दाखेरि रिलेसन भनेको डिरेक्टली प्रपोर्सनल हुन्छ भनेर यो तिनवटा कुरा चाहिँ एकदमै धेरै सम्झिराख है त, एकदमै धेरै सम्झिराख। त्यति गऱ्यो भने चाहिँ जिरो अर्डरको नर्मल्ली हामीले के गर्न सक्छौँ त, फर्दर हामी जिरो अर्डरको सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। यहाँभन्दा बाहिर चाहिँ क्वेसन एकदमै एकदमै आउने सम्भावना चाहिँ कम हुन्छ है त। सर हजुरले त ग्राफ पढाउनु भएन भनेर भन्छ भने ग्राफमा सबै ग्राफ चाहिँ म कहाँ पढाउँछु भने आर्हेनियस इक्वेसनमा पढाउँछु है त। कुनै क्वेसनमा आर्हेनियस इक्वेसनमा त्यतिखेर चाहिँ सम्झाउने। त्यतिखेर जिरो अर्डरको ग्राफ कस्तो हुन्छ, फर्स्ट अर्डरको ग्राफ कस्तो हुन्छ, मैले त्यही नै तिमीलाई रिभिजन पनि गर्छु है त। त्यही नै तिमीलाई के पनि गर्छु, रिभिजन पनि गर्छु। त्यही भएर एकदमै नआत्तिनु त्यसको लागि। अब हामी के गरौँ भने आज चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ अलिकति फर्स्ट अर्डरका टर्म्सहरू हेरौँ, फर्स्ट अर्डरको क्वेसनहरू हेरौँ। यदि बुझेन भने चाहिँ तिमीलाई
सर, स्लाइड प्याक गर्नु न।
दुईटा इक्जाममा दिनु न।
जिरो अर्डरको इक्जाम्पल। ल ओके, जिरो अर्डरको इक्जाम्पल भन्छु भने जिरो अर्डरको इक्जाम्पलहरू हामी नर्मल्ली के भन्छौँ भन्दाखेरि फोटोकेमिकल कम्बिनेसन रियाक्सनहरू क्या, जस्तो हाइड्रोजन र क्लोरिन रियाक्सन गरेर लाइटको प्रेजेन्समा यसले ट्वाइस HCl formation गरिरहेछ भने यसको जिरो अर्डर काइनेटिक्स फलो गर्छ है त। यो केमिकल रियाक्सनले कुन अर्डर काइनेटिक्स फलो गर्छ त? Zero order. तर अब तिमीहरूलाई ठ्याक्कै यसको अर्डर कति हुन्छ भनेर चाहिँ अब नर्मल्ली चाहिँ हामी अहिलेसम्म सोधेको छैन होइन, तर कुनै पनि केमिकल रियाक्सनको अर्डर कति हुन्छ भनेर तिमीहरूले चाहिँ त्यसलाई चाहिँ घोक्नु नै पर्छ है त, घोक्नु नै पर्छ अनि मजाले घोकेर बस्दा हुन्छ। तर जिरो अर्डरको सबभन्दा बेस्ट इक्जाम्पल भनेको के हुन्छ भन्दाखेरि the photochemical combination between hydrogen and chlorine, this follows the zero order kinetics. यसले चाहिँ जिरो अर्डर काइनेटिक्स फलो गर्छ। अनि अझै अर्को पनि इक्जाम्पल भन्छ भने अमोनियाको डिकम्पोजिसन के है। यदि कुनै पनि अमोनिया छ, अब त्यो अमोनियाको मैले के गरेँ भने डिकम्पोजिसन गरेँ, तर कसकोमा, कसको प्रेजेन्समा भने in the presence of catalyst है त। क्याटलिस्टको प्रेजेन्समा चाहिँ सो त्यसको के गरिरहेको छ त? डिकम्पोजिसन गरिरहेको छ भने this also follows the zero order. So twice NH3ले N2 plus के दिइरहेछ, 3H2 दिइरहेछ भने this also follows the zero order kinetics है त। तर सर हजुरले कसरी थाहा पाउनुभयो भनेर तिमीले सोध्छौ भने चाहिँ मसँग एउटा मात्रै उपाय छ। कुनै पनि केमिकल रियाक्सनको अर्डर कति हो भनेर आइडेन्टिफाई गर्नको लागि मेरो भाइ बहिनी छ नि, सधैँ we have to do experiment, हामीले एक्सपेरिमेन्ट गर्ने हो। तर हामीले चाहिँ के गर्छौँ भने यहाँनिर यो केमिकल रियाक्सनको अर्डर यो हुन्छ भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले त्यसलाई घोक्नु नै पर्छ है त, त्यसलाई घोक्नुपर्छ। So best example of zero order reaction are the photochemical combination between hydrogen and chlorine and the decomposition of ammonia in the surface of catalyst है त। यो गोल्ड भनेको क्याटलिस्ट हो, क्याटलिस्टको सर्फेसमा हामीले के गरिरहेछौँ त? त्यो अमोनियाको डिकम्पोजिसन गरिरहेछौँ भने अमोनियाको डिकम्पोजिसन पनि कुन अर्डर काइनेटिक्स हुन्छ त? जिरो अर्डर काइनेटिक्स हुन्छ है त। कुन order kinetics? Zero order kinetics. Is it clear? भन त, क्लियर छ?
सर।
हजुर।
फेरि भन्नु सर, यो कसरी रियाक्सनलाई चिन्ने यसको?
हजुर, बुझिन,
H2Cl2 HCl zero order kinetics.
कसरी हुन्छ भनेको बोल न, कसरी हुन्छ भनेको तिमीले?
होइन सर, भयो भयो।
त्यसो हामी जाउँ एकचोटि फर्स्ट अर्डर रियाक्सनमा है त। फर्स्ट अर्डर रियाक्सनमा जाउँ अनि फर्स्ट अर्डर रियाक्सनको चाहिँ हामीले के गरौँ, यसको काइनेटिक्स हेरौँ। फर्स्ट अर्डर रियाक्सनको काइनेटिक्स हेरिसके पछाडि हामीले के गरौँ त, यससँग रिलेटेड न्युमेरिकलहरू पनि सल्भ गरौँ है। यससँग रिलेटेड न्युमेरिकलहरू पनि के गरौँ त, सल्भ गरौँ। मेरो भाइ बहिनी तिमीलाई के थाहा भयो भने अर्डर भनेको त एम प्लस एन हो नि त है, ठ्याक्कै जिरो अर्डर जस्तै हुन्छ है त। मैले फर्स्ट अर्डरमा केही कुरा पनि नयाँ हुँदैन, तर जिरो अर्डरको काइनेटिक्स जसले बुझिरहेछ फर्स्ट अर्डरको इजिली बुझ्छ है त। सो फर्स्ट अर्डरको लागि एम प्लस एनको भ्यालु कति हुन्छ? 1 हुन्छ। सबभन्दा फर्स्टमा बुझ, फर्स्ट अर्डरको लागि हामीले त्यो रियाक्टेन्टको पावरको सम गर्दाखेरि चाहिँ हामी जहिले पनि रेट ल इक्वेसनमा रियाक्टेन्टको पावरको सम गर्दाखेरि यदि 1 आउँछ भने त्यस्तो केमिकल रियाक्सन हामी कुन अर्डर भन्छौँ? फर्स्ट अर्डर भन्छौँ। के कुन भन्छौँ भने फर्स्ट अर्डर। अब 1 आउने त धेरै केसहरू हुन्छ, तर मैले तिमीलाई पहिला पनि भनिरहेको छु, सबभन्दा फर्स्टमा एम प्लस एनको भ्यालु 1 आउनको लागि सबभन्दा हामीले इजिएस्ट केस हेर्छौँ। र इजी केस भनेको ए को पावरमा 1 र बी को पावरमा कति हुन्छ? 0 हुन्छ है त। ए को पावरमा 1 र बी को पावरमा कति हुन्छ? 0 हुन्छ। यहाँनिरबाट भन्दै त मेरो भाइ बहिनी यो केसमा रेट कसको कन्सन्ट्रेसनमा डिपेन्ड छ, कसको कन्सन्ट्रेसनमा डिपेन्ड छ र कसकोमा कसको
A A को।
कोमा डिपेन्ड छ, बी कोमा डिपेन्ड छैन।
एमा डिपेन्ड छ।
है, that is हामीले के भन्छौँ भने नर्मल्ली है त, जेनरली केमिकल रियाक्सन के हुन्छ भने normally the rate of reaction है त, the rate of reaction depends on the concentration है त, depends on the concentration of only one reactant के, ओन्ली वान रियाक्टेन्ट है त। फर्स्ट अर्डरमा के हुन्छ भने रेट अफ रियाक्सन चाहिँ के हुन्छ, त्यसको ओभरअल काइनेटिक्स चाहिँ केमा डिपेन्ड हुन्छ त, एउटा मात्रै रियाक्टेन्टको कन्सन्ट्रेसनमा हामी के भन्छौँ, डिपेन्ड हुन्छ भन्छौँ। अब हामीले यो इक्वेसनलाई के गर्ने हो त, इन्टिग्रेसन गर्ने हो है, इन्टिग्रेसन गर्ने। इन्टिग्रेसन गरिसके पछाडि के आउँछ त, इन्टिग्रेटेड इन्टिग्रेटेड के आउँछ? रेट ल इक्वेसन है त। इन्टिग्रेटेड के आउँछ त? रेट ल इक्वेसन आउँछ क्या। अनि तिमीलाई कसैले सोध्यो, कतैबाट सोध्यो, so what is the integrated rate equation for first order reaction भनेर सोध्यो भने जब हामीले त्यो इक्वेसनलाई इन्टिग्रेसन गर्छौँ तिमीहरूको लागि एउटा फ्यामिलियर इक्वेसन आउँछ, k is equals to 2.303 divide by कति हो त? टी हो, अनि लग कति हो त? ए बाई ए माइनस एक्स है त। यो इक्वेसन चाहिँ सम्झिनुपर्छ, यो इक्वेसन चाहिँ एकदमै सम्झिनुपर्छ। यदि तिमीलाई कसैले सोध्यो what will be the integrated rate equation for first order भनेर सोध्यो भने the integrated rate equation for first order reaction will be कति हुन्छ त त्यसको भने k is equals to 2.303 है त। यहाँ मेट्या छ k equals to 2.303 अनि log a by कति हुन्छ त? A minus x हुन्छ है त। log a by कति हुन्छ? A minus x हुन्छ। भाइ बहिनी तिमीलाई थाहा छ होला सायद होइन त। तिमीलाई के कुरा थाहा छ भने यो 2.303 लगलाई हामी के पनि भन्न सक्छौँ भन त, के पनि भन्न सक्छौँ? थाहा
1
ln 2.
ल है, वान त होइन, यो 2.303 लगलाई हामी भन्छौँ ln भन्छौँ है त, ln भन्छौँ। सो यसलाई हामी कति पनि लेख्न सक्छौँ भने 1 by t ln a by a minus x पनि लेख्न सक्छौँ है त। म फेरि तिमीलाई फेरि रिभाइज गरेँ, 2.303 लगलाई मेरो भाइ बहिनी छ नि है, यो 2.303लाई लगलाई चाहिँ हामी ln भन्छौँ भने कति पनि हुन्छ भन्दा 1 by t ln a by a minus x पनि हुन्छ है। सम्झिराख, यो पछाडि पनि काम लाग्छ। 2.303 लगलाई हामी जब ln भन्छौँ भने चाहिँ हामीले त्यो केसमा के पनि भन्न सक्छौँ त, त्यो केसमा 1 by t अनि ln a by a minus x पनि भन्न सक्छौँ। 1 by t ln कति पनि भन्न सक्छौँ, a by a minus x भन्न सक्छौँ है त। तिमीलाई सोधियो है, म पछाडि क्वेसन गराउँछु, चिन्ता नगर। तिमीलाई के भनेर सोधियो भने हाफ लाइफ फर कुन अर्डर रियाक्सन त, हाफ लाइफ फर तिमीलाई सोधियो फर्स्ट अर्डर रियाक्सन भनेर सोधियो भने हाफ लाइफ भनेको कति हुन्छ? हाफ लाइफमा तिनवटा मात्रै कुरा सम्झ न, टीको ठाउँमा कति राख्ने रे हाफ लाइफमा? टीको ठाउँमा टी 50%।
1 by 2.
A minus एक्सको कति हुन्छ मेरो बहिनी भन त? ए माइनस एक्स र एक्सको भ्यालु कति हुन्छ हाफ लाइफमा? ए माइनस एक्स र एक्सको भ्यालु कति?
A by 2.
ए By, मैले जीको अर्डर नै
By 2.
0 and A by 2.
भने। Remaining पनि के हुन्छ त? हाफ लाइफमा बाँकी भनेको कति हुन्छ? इनिसियल कन्सन्ट्रेसनको आधा बाँकी हुन्छ। हाफ लाइफमा प्रोडक्टको कन्सन्ट्रेसन कति पनि हुन्छ त? ए बाई टू नै हुन्छ त। कति हुन्छ? ए बाई टू। यति तिनवटा मात्रै कुरा सम्झ्यो भने, सबै अर्डरको लागि के हुन्छ त? हाफ लाइफ निकाल्न सक्छौँ। एकचोटि हेर नि त, त्यसो भए यहाँबाट हामीले हाफ लाइफ निकालिदिउँ नि त, यहाँबाट हाफ लाइफ निकालिदिउँ फर्स्ट अर्डरको कति हुन्छ भनेर। त्यसो भए मैले सिधै लेखिदिन्छु के is equals to कति भयो त? 1 बाई टीको ठाउँमा टी 50% भयो, टी 50%, एलएन आफ्नै ठाउँमा छ, ए आफ्नै ठाउँमा छ, तर यहाँनिर ए माइनस एक्सको भ्यालु कति हुन्छ त? ए बाई टू हुन्छ के? कति हुन्छ अरे? ए बाई टू। कति हुन्छ? ए बाई टू। र यहाँनिर हेर त, यो ए र ए त क्यान्सल हुन्छ नि त, यो ए र ए क्यान्सल हुन्छ, यो टू चाहिँ माथि जान्छ भने यो हाफ लाइफलाई लेफ्ट ह्यान्ड साइडमा लिएर गइदियो। त्यसमा हाफ लाइफ इक्वल्स टु कति हुन्छ त? ln two divide by rate constant हुन्छ। तिमीलाई थाहा छ मेरो भाइ बहिनी एलएन टूको भ्यालु थाहा छ? एलएन टूको भ्यालु
0.69।
0.692.
0.693.
0.3.
0.93 भयो के? एलएन टूको भ्यालु 0.693 भयो। त्यसो भए half life for first order reaction कति हुँदो रहेछ? Half life for first order reaction भनेको तिमीलाई हुँदो रहेछ 0.693 divide by rate constant है त। हाफ लाइफ कति हुन्छ त? 0.693 डिभाइड बाई मेरो भाइ बहिनी कति हुन्छ? रेट कन्सट्यान्ट हुन्छ। एकचोटि हेर त, यहाँनिर अघि भर्खरै भनेको ए भन्ने टर्म आयो कि आएन? ए छ र हाफ लाइफमा ए छ र?
छैन।
छैन नि त। त्यसमा त्यो रिलेसनलाई हामी कस्तो रिलेसन भन्ने भन त? फर्स्ट अर्डरको लागि हाफ लाइफ र ए भनेको त इनिसियल कन्सन्ट्रेसन हो। फर्स्ट अर्डरको लागि हाफ इनिसियल कन्सन्ट्रेसनको रिलेसन कस्तो हुने भयो त?
डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट हुने भयो कि छँदै छैन नि त। So half life of the reaction is के भन्ने त भन्दा रियाक्सन is independent भन्छ क्या, independent to the initial, to the केसँग त? Initial concentration of CONC, concentration of मैले के भने त? रियाक्टेन्ट भने। क्लियर छ मेरो भाइ बहिनी भन त? क्लियर छ? हामी क्वेसन गरौँला है, पछाडि क्वेसन गरौँला। भन त क्लियर छ यहाँसम्म?
Yes, sir.
Yes, sir.
Very good, very good है त। त्यसो मलाई अन्तिममा भन्नु त, फर्स्ट अर्डर रियाक्सनको लागि युनिट अफ रेट कन्सट्यान्ट कति हुन्छ भनिदियो त मेरो भाइ बहिनी, कति हुन्छ?
Mole per liter per
Mole per liter per second हुन्छ।
Per second.
Per second मात्रै।
फर्स्ट अर्डरको लागि युनिट अफ रेट कन्सट्यान्ट कति हुन्छ?
Second.
Per
Per second.
Per second.
second or per time, per second or per time.
Per second.
एकदमै कन्फ्युजन नहुने। युनिट अफ रेट कन्सट्यान्ट निकाल्ने जेनरल फर्मुला भनेको मोल पर लिटरको पावरमा 1 माइनस एन पर सेकेन्ड हुन्छ। जब तिमीले एनको भ्यालु कति राख्छौ त? 1 राख्छौ। 1 राख्छौ भने 1 माइनस 1 भनेको 0 आउँछ। यो सबैको लागि 0 आउँछ भने यो पावरमा 0 आउँछ भने यसको भ्यालु हुन्छ 1। यसको भ्यालु 1 भयो भने कति मात्रै बाँकी रहन्छ त? पर सेकेन्ड बाँकी रहन्छ। यो कुरा चाहिँ के गर तिमी सम्झिराख है त। अब म तिमीलाई दुई चारवटा क्वेसन दिन्छु, त्यो क्वेसन चाहिँ तिमी सल्भ गर्ने ट्राई गर है त। सल्भ गर्ने ट्राई गर, इजिली लेख, केही पनि छैन। अनि यो क्वेसन भनेको चाहिँ 3 चोटि सोधिसकेको छ है त। मैले लेख्ने यो क्वेसन भनेको 3 चोटि सोधिसकेको छ। त्यही भएर जुन चाहिँ के छ त, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र लेख त। फर्स्ट अर्डर रियाक्सन के, first order reaction, first order reaction was completed by है त, was completed by 75% है त। सर यसको एन्सर त मलाई थाहा छ भन्छ भने यसको मात्र होइन, सबैको अरूको पनि एन्सर थाहा हुनुपर्छ। र मैले यो जेनरल सोधेको क्वेसन तिमीलाई लेखिरहेको छु। First order reaction was completed by 75% in कति मिनट त? 32 मिनट्स है त, 32 मिनट्स। अनि मैले के भने भने the half life of the reaction is सोधिदिएँ क्या तिमीलाई, the half life of the reaction is. यदि एउटा फर्स्ट अर्डर रियाक्सन रहेछ, त्यो फर्स्ट अर्डर रियाक्सन 75% कम्प्लिट भएछ 16 मिनट, सरी 32 मिनटमा, त्यसको हाफ लाइफ कति हुन्छ भनेर मैले तिमीलाई भनिदिएँ। एउटा भनेको मैले लेखेँ 12 मिनट, बीमा लेखेँ कति त 14 मिनट, अनि सीमा लेखेँ त कति त 16 मिनट, 16 मिनट, र डीमा मैले कति लेखेँ त 18 मिनट। ल you have to solve it है त, यसलाई सल्भ गर, ट्राई गर।
16 minute.
16 minutes.
16 minute हुन्छ।
16 minute तर लङ प्रोसेस के गर्ने हो सर? पहिला के निकाल्ने अनि हाफ लाइफमा हाल्ने।
ल यसको राइट एन्सर कति हुन्छ होला? ए सर मलाई त थाहा छैन, त्यही त सर मलाई
16।
16।
यो भन्छ, सर मलाई त यो थाहा छ भनेर भन्छ। ठिकै छ, एकदमै थाहा हुनुपर्छ। अनि एउटा फर्स्ट अर्डर रियाक्सन रहेछ, त्यो फर्स्ट अर्डर रियाक्सन के भएछ भने 75% कम्प्लिट भएछ कति टाइममा त 32 मिनटमा कम्प्लिट भएछ भने त्यसको हाफ लाइफ कति हो भनेर क्वेसन सोधिदिन्छ क्या है। ल अरूले पनि निकाल, यिनीहरूले चाहिँ 16 भने थाहा छ कि थाहा छैन, एकचोटि तिमीहरू सबैले निकाल अनि कति आउँछ एन्सर अनि मलाई भन है त। म तिमीलाई दुवै प्याटर्नबाट सल्भ गरिदिन्छु, तिमीलाई एनइबीबाट पनि सल्भ गरिदिन्छु, म तिमीलाई कमन इन्ट्रान्स एक्जाम प्याटर्नबाट पनि सल्भ गरिदिन्छु है त। निकाल त।
5।
ल सबैको 16 आयो भन त, सबैको 16 आयो।
Yes, sir.
Yes.
Very good है, भेरी गुड। तिम्रो एकदमै ट्यालेन्ट छ, मलाई थाहा पाइसकेँ है त, तिम्रो एकदमै ट्यालेन्ट छ, ठिकै छ है त। सो हामीले एनइबीबाट कसरी सल्भ गर्थ्यौँ भने यसलाई एनइबीबाट कसरी सल्भ गर्थ्यौँ त, तिमीलाई दिइरहेछ एउटा फर्स्ट अर्डर रियाक्सन रहेछ, त्यो फर्स्ट अर्डर रियाक्सन 75% कम्प्लिट भएछ कति मिनटमा, 32 मिनटमा। त्यसमा त्यो केमिकल रियाक्सनको के सोध्यो त, हाफ लाइफ सोध्यो, हाफ लाइफ कति हो भनेर सोध्यो, हाफ लाइफ है त। र तिमीलाई के कुरा थाहा छ भने तिमीलाई फर्स्ट अर्डर रियाक्सनको त हाफ लाइफको लागि रिलेसन त थाहा छ नि त। फर्स्ट अर्डर रियाक्सनको लागि हाफ लाइफको लागि कति हुन्छ, 0.693 divide by rate constant हुन्छ नि त है। तिमीलाई क्वेसनले सोधेको हाफ लाइफ हो, अरू केही पनि छैन, हाफ लाइफको अरू रिलेसन चाहिँ छँदै छैन। र फर्स्ट अर्डर रियाक्सनको लागि हाफ लाइफ कति हो, 0.693 divide by rate constant हो के। यसको मतलबमा के कुरा बुझ्यौ भने तिमीलाई हाफ लाइफ निकाल्नु छ भने तिमीले के निकाल्नुपर्छ, रेट कन्सट्यान्ट निकाल्नुपर्छ। अनि रेट कन्सट्यान्ट कहाँबाट आउँछ त, इन्टिग्रेटेड रेट इक्वेसनबाट। र फर्स्ट अर्डर रियाक्सनको इन्टिग्रेटेड रेट इक्वेसन कति हो, 2.303 डिभाइड बाई पी हो। लग आफ्नै ठाउँमा छ, A divide by A minus X है त, A divide by A minus X. एकचोटि हेर त, यहाँ गिभन टाइम भनेको कति छ भने, गिभन टाइम कति मिनट छ,
2 minutes.
32 minutes.
32 minute. लग आफ्नै ठाउँमा राख्छौँ।
तिमीलाई थाहा छ पर्सेन्टको केसमा ए को भ्यालु कति राख्छौँ थाहा छ?
100.
100।
100.
100.
है, भेरी गुड है त। ए भनेको इनिसियल कन्सन्ट्रेसन हो, इनिसियल कन्सन्ट्रेसन म्याक्सिमम हुन्छ र पर्सेन्टको म्याक्सिमम भ्यालु कति हो त? 100 हो नि त। कति हो? 100 हो। त्यही भएर ए को भ्यालु 100 राखेँ मैले। ए माइनस एक्स भनेको त रिमेनिङ हो भन त 75% कम्प्लिट भयो भने रिमेनिङ कन्सन्ट्रेसन कति पर्सेन्ट हुन्छ?
25।
25 है त। तिमीले के गर्छौ भने यहाँनिरबाट अब यसलाई सल्भ गरेर तिमीले रेट कन्सट्यान्टको भ्यालु निकाल्छौ र रेट कन्सट्यान्टको भ्यालु निकालेर तिमीले जब रेट कन्सट्यान्टको भ्यालु यहाँनिर राख्छौ नि मेरो भाइ बहिनी, एकचोटि सल्भ गर्नु त क्यालकुलेटर लिएर, यसको एन्सर आउँछ 16 मिनट। कति आउँछ अरे? 16 मिनट आउँछ। तर यसमा हामीसँग
सर, यो लग कसरी क्यालकुलेट गर्ने?
सर, त्यो लग फेयर फोरको भेल्यु हाल्दा त्यो न्युमेरिकल धेरै ठुलो भइरहेछ।
त्यही त भनिरहेको छु, चिन्ता नगर न है। त्यो त तिमीहरूले मैले त्यही त भनिरहेको छु, यहाँ त एनइबी प्याटर्नबाट हामीले सल्भ गरे हो नि त। एनइबीमा तिमीले जुन कुरा पढिसक्यो त्यो कुरा चाहिँ हामी यसरी सल्भ गर्थ्यौँ भनेर भनेको है त। अनि सबै कुरामा सानो तिनो यो सर्टकट भन्ने कुरा चाहिँ नजाऊ है, किनभने कहिलेकाहीँ इन्ट्रान्समा हेर न कसको माइक
साक्षी म्युट।
हेर है, कसको माइक अनम्युट छ, म्युट गर्ने बानी गर है त। मैले हिजोदेखि यो उसमा चाहिँ अनलाइन क्लासमा सबैलाई म्युट गरेर पढाउन लागिरहेको छु, किनभने स्टुडेन्टको हरकत नै त्यस्तो।
गर्न
ल हेर है त, हामीले एनइबीमा चाहिँ यसरी निकाल्थ्यौँ सर, हामीले एनइबीमा यसरी निकाल्थ्यौँ, तर इन्ट्रान्समा चाहिँ के गरिरहेछौँ त, यो प्याटर्नले हामीले सल्भ गर्न सक्दैनौँ सर भनिसके पछाडि मैले तिमीलाई केही आइडिया त दिन्छु नि त है, केही आइडिया दिन्छु। जस्तो एनइबीमा त्यसरी सल्भ गर्छौ भने कमन इन्ट्रान्स इक्जाममा कसरी सल्भ गर्ने त यही कुरालाई है, कमन इन्ट्रान्स इक्जाममा कसरी सल्भ गर्ने भन्दा मेरो भाइ बहिनी मैले तिमीलाई दुई चारवटा रिलेसन दिन्छु, दुई चारवटा रिलेसनबाट चाहिँ तिम्रो ठ्याक्कै यो क्वेसनलाई सल्भ गर्न सक्छौ क्या, सल्भ गर्न सक्छौ। जस्तो तर एउटा कुरा के बुझ भने यो मैले लेखेको रिलेसन भनेको it is only valid for first order के, मात्र कसको लागि हुन्छ त फर्स्ट अर्डर है त। अनि हामीले के कुरा एनालाइसिस गरेका छौँ, के कुरा पाएको छौँ भने कुनै पनि फर्स्ट अर्डर रियाक्सन 75% कम्प्लिट गर्नको लागि हामीले सधैँ चाहिन्छ दुईवटा हाफ लाइफ के, दुईवटा हाफ लाइफ, दुईवटा हाफ लाइफ। सुन है त, एउटा हाफ लाइफमा कति पर्सेन्ट कम्प्लिट हुन्छ? 50%। अनि भने फर्स्ट अर्डर रियाक्सन छ, फर्स्ट अर्डर रियाक्सनमा अझै एउटा हाफ लाइफ जोडिदियो भने त्यो केमिकल रियाक्सन 75% कम्प्लिट हुन्छ के, कति हुन्छ अरे 75% कम्प्लिट हुन्छ। So T75 equals to 2 times of its के हुन्छ त हाफ लाइफ हुन्छ। अनि फर्स्ट अर्डर रियाक्सन चाहिँ 87.5% कम्प्लिट गर्नको लागि मेरो भाइ बहिनी चाहिन्छ तिनवटा हाफ लाइफ है त, तिनवटा हाफ लाइफ। अनि फर्स्ट अर्डर रियाक्सन चाहिँ कति पर्सेन्ट त 90% कम्प्लिट गर्नको लागि चाहिन्छ 3.3 times of half life है त।
3.3।
अनि first order reaction 99% complete गर्नको लागि चाहिन्छ 6.6 times of its half life है त। र first order reaction 99.9% complete गर्नको लागि हामीलाई चाहिन्छ 10वटा half life. This are the important relation for first order है त। यो फर्स्ट अर्डरको लागि इम्पोर्टेन्ट रिलेसन हो। र फर्स्ट अर्डर रियाक्सन 100% कम्प्लिट गर्नको लागि हामी भन्छौँ it will take the infinite time के, कति टाइम लाग्छ र इन्फाइनाइट टाइम लाग्छ भनेर यो क्वेसनहरू, यो क्वेसन भन्दा पनि यो रिलेसनहरू चाहिँ तिमीले सम्झिनुपर्छ है त। फर्स्ट अर्डर रियाक्सन एउटा हाफ लाइफमा 50% कम्प्लिट हुन्छ, 50% भने दुईटा हाफ लाइफमा कति पर्सेन्ट कम्प्लिट हुँदो रहेछ त 75% है त, 75%। तिनवटा हाफ लाइफमा कति पर्सेन्ट कम्प्लिट हुन्छ 87.5%, कति पर्सेन्ट त 87.5%। त्यो फर्स्ट अर्डर रियाक्सन 90% कम्प्लिट गर्नको लागि तिमीलाई चाहिन्छ 3.3 times of its half life. 99%को लागि तिमीलाई चाहिन्छ 6.6 times of its half life. अनि 99.9% कम्प्लिट गर्नको लागि तिमीलाई चाहिन्छ 10 times of its half life. अनि तिमीहरू कति लाटा छौ भने तिमीहरूले इक्जाममा बिर्सिदिन्छौ के, बिर्सिदिन्छौ कति 99 हो कति के हो भनेर है त। अब यो दुइटाको त क्लियर भयो, यो दुइटाको त एकदमै सिम्पल छ, तर सबभन्दा तिमीहरू कन्फ्युजन हुने कहाँ हो भने यो तिनवटा केसमा हो। 90को लागि कति, 99को लागि कति र 99.9को लागि कति है त। सुन है भाइ बहिनी, सो 90मा कतिवटा 9 छ भन्दाखेरि एक्चुली हेर त 90मा त एउटा मात्रै 9 छ नि त। यो 90मा 90, 90मा एउटा मात्रै 9 छ भने that becomes the 1 times of 3.3 है त। 1 टाइम्स अफ 3.3 भनेको कति हुन्छ त 3.3 नै हुन्छ। 99मा कतिवटा 9 छ त 2 टाइम्स अफ 3.3, अनि 2 टाइम्स अफ 3.3 भनेको कति हुन्छ 6.6 हुन्छ कि। अनि 99.9मा कति छ त 3 times of 3.3, 3 times of 3.3 भनेको एक्ज्याक्टली इक्वल चाहिँ 9.9 हो।
9.9लाई चाहिँ हामीले नियरली इक्वल्स टु 10 भन्न सक्छौँ। के भन्न सक्छौँ अरे? 10 भन्न सक्छौँ। These are the important relation है त। यो भनेको एकदमै इम्पोर्टेन्ट रिलेसन हुन्छ। यो इम्पोर्टेन्ट रिलेसनलाई चाहिँ तिमी के गर भन्दाखेरि चाहिँ सँगै है तिमीले फर्स्ट अर्डरको न्युमेरिकल गर्नको लागि सँगै दिमागमा लिएर जाऊ के है त। सो क्वेसनले के दियो त? 75% दियो। क्वेसनले सोध्यो T50 भने तिमीलाई त थाहा भयो नि त मेरो भाइ बहिनी, 75 र T50 को रिलेसन के हुन्छ त? T75 equals to के हुन्छ त? 2 times of its half life हुन्छ। त्यसमा तिमीलाई थाहा भयो T75% equals to के भयो त मेरो भाइ बहिनी? 2 इन्टु T50% भयो। तिमीलाई 75% को टाइम 32 दिएको छ भने यो 2लाई तलपट्टि लिएर आइदियो, 32 divide by 2 equals T50%। यति त हामीले भागा गर्न सक्छौँ नि त। 32 डिभाइड बाई 2 भनेको कति मिनट हुन्छ त? 16 मिनट हुन्छ है त। कति मिनट हुन्छ अरे? 16 मिनट हुन्छ। त right answer will be 16 minute. Clear छ? बुझ्यौ? यो क्वेसन सल्भ गरेको बुझ्यौ?
Yes sir.
Sir त्यो फर्मुला कसरी बनाउनु भयो?
कान्छी म भन्दैछु कि कान्छी भन्दैछु, नआत्त्यौ न तिमी, नआत्त्यौ, म भन्दैछु। मैले सबै तिमीहरूलाई सबै कन्सेप्टमा दिन्छु त, ए म दिन्छु, मैले केही पनि राख्दिनँ, म सबै टोटल सबै कन्सेप्ट दिन्छु। यो रिलेसन कहाँबाट आएको, कसरी आएको, अब मैले यति मात्रै पढाएको छु भनेर इन्ट्रान्समा यति मात्रै सोध्छ भन्ने ग्यारेन्टी त छैन। त्यसमा योभन्दा फरक सोध्यो भने चाहिँ हामीले के गर्ने, म सबै भन्दैछु कान्छी है त, म सबै भन्दैछु, चिन्तै नगर। मैले आफूले जानेको कुरा तिमीहरूलाई सिकाउनको लागि नै म टिचरहरू आएको है त। अब सबभन्दा फर्स्टमा के गर भने एउटा क्वेसन सल्भ गर न त, एउटा क्वेसन सल्भ गर। एउटा क्वेसन सल्भ गरिसके पछाडि त्यसको एन्सरहरू निकाल्यौ भने चाहिँ तिमीलाई थाहा हुन्छ अब यो चाहिँ के हो त तिमीहरूको लागि फेभरेबल कन्डिसन र तिमीहरूको लागि एप्रोप्रिएट हो भनेर है त। ल एउटा क्वेसन लेख त, अब फर्स्ट अर्डर रियाक्सन है त, अब first order reaction was completed by 99.9% in 66 years. In 66 years, 75% of that reaction was completed in, ल निकाल त कति टाइम। यदि एउटा फर्स्ट अर्डर रियाक्सन छ, त्यो फर्स्ट अर्डर रियाक्सन 99% चाहिँ कम्प्लिट भयो, 60
66।
भने 75% कति टाइम्समा कम्प्लिट होला? ल निकाल त।
13.2।
कति?
13.2।
ल सबैले निकाल्नु, सबै।
13.2 नै आयो।
सर 13.2 हो।
सबैको आयो?
Yes sir.
Yes sir.
पक्का हो?
Yes sir.
132 आइरहेछ।
30 त कसरी आउँछ? सबैको आयो है त, सबैको आयो। तिम्रो ट्यालेन्ट छ, तिमीहरू मेरो विद्यार्थी हो, तिमीहरू ट्यालेन्ट छौ। ल सुन।
सर यो रेडियो एक्टिभमा पढाइदिनु भएको छ क्या सरले?
हजुर भन त बाबु, के भयो अरे?
रेडियो एक्टिभमा पढाइदिनु भएको छ क्या?
त्यही त पढाइरहेको छु रेडियो एक्टिभिटी। म यस पछाडि फेरि क्वेसन दिन्छु, चिन्ता नगर। पहिलो कुरा के बुझ भने 99%, 99.9 दिइरहेको छ यार, यहाँ त 99.9 दिइरहेको छ भने 99.9मा तिनवटा 9 छ, यो भनेको 3 times of its half life हो। सरी 3 टाइम्स 3 भनिरहेको छु, तिनवटा 9 छ, 3 इन्टु 3.3 है त। मैले यहाँनिर गल्ती गरेँ, 99.9 छ भने तिमी पहिलो कुरा के बुझ भन्दाखेरि चाहिँ यो भनेको के हो त 3.3 इन्टु 3, तिनवटा 9 छ, times of its half life हो के। पहिलो कुरा यो बुझ है। यसलाई हामी नियरली इक्वल्स टु कति भन्छौँ त 10 times of its half life भन्छौँ। त्यसो भए तिमीलाई के थाहा भयो भने एउटा फर्स्ट अर्डर रियाक्सन 99.9% कम्प्लिट भएछ कति टाइम्समा त 66 इयर्समा, 66 इयर्समा। अनि त्यसो भए एउटा कुरा यहाँनिर यो सबै फर्मुलाबाट एउटा कुरा एनालाइसिस गर न। अघि त कस्तो सजिलो रिलेसन थियो भने 75% र 50%को रिलेसन सोधेको थियो। सो तिमी डाइरेक्टली निकाल्न सक्छौ। तर यदि तिमीलाई 75%को दियो अरू सोध्यो, 99%को, 99.9 या कुनै पनि पर्सेन्टको सोध्यो भने चाहिँ तिमी के गर्न सक्छौ भने सबैको लागि कमन त हाफ लाइफ छ नि त, हाफ लाइफ छ, त्यही भएर तिमीले हाफ लाइफ निकाल्यौ भने सबैको लागि चाहिँ यो न्युमेरिकल सल्भ गर्न सक्छौ है त। हामी त्यही गरौँ, यहाँनिर 99.9को दिएको छ, तिमीलाई 75को सोधेको छ भने चाहिँ 99.9बाट 75 निकाल्नको लागि हाम्रो लागि सबैको लागि कमन के हुन्छ त? हाफ लाइफ हुन्छ। के हुन्छ अरे? हाफ लाइफ हुन्छ। अब हाफ लाइफ निकालौँ न त, 99.9% भनेको मैले भनिसकेँ, यो भनेको कति हो त? 10 times of its half life हो। 10 times of its half life भनेको कति इयर्स भयो त? 66 इयर्स भयो। भनिसकेपछि एउटा हाफ लाइफ भनेको कति भयो त? 66 डिभाइड बाई 10 भनेको 6.6 इयर्स भयो कि। कति हुन्छ अरे? 6.6 इयर्स। अनि यसको मतलबमा हामीले के गर्यौँ त? यसको मतलबमा हामीले हाफ लाइफ निकाल्यौँ भने चाहिँ हामीलाई थाहा छ, हाफ लाइफ निकाल्यौँ भने हामीले 75 इजिली डिराइभ गर्न सक्छौँ। क्वेसनले सोधेको 75 हो, क्वेसनले सोधेको 75 हो भने तिमीलाई थाहा छ T 75% equals to कति हुन्छ? 2 times of its half life हुन्छ। कति सजिलो छ। एउटा हाफ लाइफ भनेको के हो त? 6.6 भयो भने now it becomes the 13.2 years के। कति हुन्छ अरे? 13.2 इयर्स हुन्छ। क्लियर छ ल भन त मलाई, क्लियर छ?
Yes sir, clear.
ल भेरी गुड।
Yes sir.
अब एक दुईटा कुराहरू हेरे त अघि मेरो बहिनीले के भनिन् भने सर यो रिलेसनहरू हजुरले कहाँबाट डिराइभ गर्नुभएको भने मेरो कान्छे म 12 वर्ष तपस्यामा बसेँ, 12 वर्ष तपस्यामा बस्दाखेरि चाहिँ शिवजी प्रकट हुनुभयो र शिवजीले के भन्नुभयो भने तैँले चाहिँ फर्स्ट अर्डर रियाक्सनको लागि यो कुराहरू सबै दे स्टुडेन्टलाई भन्नुभयो के भन्नुभयो है त, भन्नुभयो। अब त्यो चाहिँ मैले भनिरहेको छु भने त्यो चाहिँ गफ नै हो, यो गफ नै हो। त्यो रिलेसन भनेको मैले 12 वर्ष तपस्या गरेर मैले त्यो पाएको रिलेसन चाहिँ होइन, हाउ है त, कसरी भयो त्यो यो रिलेसन सबभन्दा फर्स्टमा त्यो हेर हाउ। अनि यदि यो कसरी रिलेसन भयो भन्ने कुरा गर्छौ भने यदि तिमीले त्यो बुझ्यौ भने जस्तो मैले नेममा चाहिँ यति मात्रै पढाइरहेको छु होइन, यो पर्सेन्टको मात्रै पढाइरहेको छु भनेर इन्ट्रान्समा यही पर्सेन्टको मात्रै सोध्छ भन्ने ग्यारेन्टी त छैन नि त होइन। यो बाहेकको पर्सेन्टको सोध्यो, मान 80%को सोध्यो, 95%को सोध्यो भने चाहिँ कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ हामी हेर्छौँ है त। सो यो रिलेसन कसरी हुँदो रहेछ त है, मैले त्यो गजब तरिकाले तिमीलाई भनिसकेँ। T 75% equals to 2 times of half life चाहिँ कसरी हुँदो रहेछ यो कुरालाई हेर है त। यो कुरालाई हेर, यदि यो मात्रै बुझ्यो भने अरू सबै पर्सेन्टको लागि मेरो भाइ बहिनीले गरिदिन्छ, म एकदमै ढुक्क विश्वास छु है त। तिमीलाई फर्स्ट अर्डरको लागि इन्टिग्रेटेड रेट इक्वेसन त थाहा छ नि त मेरो भाइ बहिनी, के is equals to कति हो त? 2.303 divide by rate constant यतापट्टि छ भने टाइम हुन्छ, लग कति हो त? A by A minus x हो के। यसैले यही इक्वेसनले नै यो सबै पार्ट दिया हो कि यही इक्वेसन यो सबै पार्ट दिया हो, त्यो कुरालाई चाहिँ विचार गर। जस्तो यो रिलेसन चाहिँ म के गर्छु त मेरो भाइ बहिनी, यो रिलेसन चाहिँ म दुईटाको लागि लेख्छु कि एउटा कसको लागि लेख्छु भने T 75%को लागि लेख्छु। T 75% equals to कति हुन्छ त? 2.303 divide by T लेख्यो भने त रेट कन्सट्यान्ट तलपट्टि आउँछ, यतापट्टि यो साइडमा आउँछ रेट कन्सट्यान्ट लग। ए को भ्यालु कति हुन्छ र ए माइनस एक्सको भ्यालु कति हुन्छ त्यो त तिमीले भनिदिनुपर्छ यार। भन त ए को भ्यालु कति हुन्छ?
100।
100।
100।
ए माइनस एक्सको भ्यालु कति हुन्छ? 75% कम्प्लिट छ भने रिमेनिङ त ए माइनस भने कति हुन्छ?
25।
25.
फेरि सेम रिलेसन म लेख्छु मेरो भाइ बहिनी, कसको लागि? 50%को लागि लेख्छु। 50%को लागि कति हुन्छ त? 2.303 divide by same chemical reaction हो भने रेट कन्सट्यान्ट पनि सेम हुन्छ। लग इनिसियल कन्सन्ट्रेसन कति हुन्छ भन्दै त मलाई? इनिसियल कन्सन्ट्रेसन
100 by 50.
100, remaining 50% complete छ भने 50% रिमेनिङ हुन्छ। अब हामी के गरौँ त यो दुईटा इक्वेसनलाई के गर्नु पर्दैन कि डिभाइड मात्रै गरिदिउँ न त। डिभाइड मात्रै गरिदियो भने यो दुईटा काटियो। यो भनेको कति भयो त? माथिपट्टि लग 100 बाई 25 भनेको लग कति भयो त? 4 भयो। तलपट्टि कति भयो त? लग 2 भयो। लग 4 को भ्यालु कति हुन्छ थाहा छ? लग 4 को भ्यालु 0.60, लग 2 को भ्यालु कति हुन्छ? 0.30 हुन्छ। र यो डिभाइड गर्दा कति आउँछ त? 2 आउँछ के। कति आउँछ अरे? 2 आउँछ। त्यसो भए यसलाई क्रस मल्टिप्लाई गरिदिउँ त 50% माथि गयो भने T 75% equals to 2 times of के हुन्छ? हाफ लाइफ हुन्छ। 2 टाइम्स अफ it's के हुँदो रहेछ? हाफ लाइफ हुन्छ। ल होइन, हामीले यसरी डिराइभ गरे हो। मैले कहिले पनि त्यो तपस्या बसेर त्यो सोचेर यो गरेर चाहिँ गरे होइन, यो फर्स्ट अर्डरले नै दिएको कुरा हो।
फर्स्ट अर्डरले दिएको कुरालाई चाहिँ मैले जस्ट लेखिदिए मात्रै हो। त्यही भएर कुनै पनि फर्स्ट अर्डर रियाक्सन 75% कम्प्लिट गर्नको लागि कति चाहिँदो रहेछ त? 2 टाइम्स अफ इट्स के चाहिँदो रहेछ? हाफ लाइफ चाहिँदो रहेछ है त। अब तिमीलाई मान मैले कुनै पनि क्वेसनमा 80%को लेखाएको छैन, 95%को लेखाएको छैन भने दिमाग लगाऊ न, दिमाग लगाऊ। टी 80%को रिलेसन चाहियो तिमीलाई कोसँग त भन्ने टी 50%सँग चाहियो। टी 50%सँग चाहियो भने त तिमीलाई एउटा कुरा के थाहा छ भने 80% र 50%को रिलेसन मैले त लेख्दा छैन, तर तिमीलाई के थाहा छ भने log A by A minus X, A को भ्यालु 100 हो, डिभाइड बाई 80% कम्प्लिट हुँदा बाँकी हुन्छ 20%, तलपट्टि कति हुन्छ त लग 100 डिभाइड बाई कति हुन्छ त 50 हुन्छ होइन। त्यसमा माथिपट्टि भयो लग 5, तलपट्टि कति भयो त लग 2 भयो, लग 2। भाइ बहिनी तिमीहरूले केमिकल इक्विलिब्रियम पढेको, सरी केमिकल इक्विलिब्रियम त पढेर तिमीहरूले आयोनिक इक्विलिब्रियम पढ्यो कि पढेन भन त?
छैन।
नाइँ सर।
छैन।
छैन।
ल छैन है त।
उहाँ
ल
भ्यालु मलाई थाहा थियो।
ल हेरे, आयोनिक इक्विलिब्रियममा चाहिँ तिमीहरूले लगको भ्यालु चाहिँ थाहा पाउँछौ है। आयोनिक इक्विलिब्रियममा तिमीहरूलाई बिटी सर आउनुहुन्छ, वीरेन्द्र सर, वीरेन्द्र सरले चाहिँ तिमीहरूलाई लगको भ्यालु चाहिँ याद गर्नुहुन्छ, याद गराउनुहुन्छ होइन त, याद गराउनुहुन्छ। यसको मतलबमा यो क्वेसनहरू सल्भ गर्नु छ भने यो क्वेसनको लागि तिमीलाई लगको भ्यालु चाहिँ इम्पोर्टेन्ट हुन्छ के, लगको भ्यालुहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। तिमीले लगको भ्यालु मात्रै थाहा पायो भने चाहिँ you can easily solve it है त। यस्ता न्युमेरिकल तिमीहरूले सजिलै सल्भ गर्न सक्छौ। अनि सरले पढाउनु भएको छैन भने चाहिँ म तिमीहरूलाई छोटो तरिकामा लेखिदिन्छु। तिमीहरूले सधैँ मेरो भाइ बहिनी, तिमीहरू त एकदम प्यारो मान्छे हो नि त, तिमीले लग 1देखि लग 10को भ्यालु चाहिँ याद गर्नुपर्छ। लग 1, लग 2, लग 3, लग 4 है, लग 5 अनि लग 6 अनि लग 7 है, लग 8 अनि लग 9 र कहाँसम्म त लग 10सम्मको भ्यालु चाहिँ याद गर्नुपर्छ है त, याद गर्नुपर्छ। म तिमीहरूलाई सरसर्ती लेखिदिन्छु अनि त्यो कुराहरूलाई चाहिँ तिमीहरू सम्झ। लग 1देखि लग 10को भ्यालु चाहिँ 0देखि 1सम्म हुन्छ है त। लग 1देखि लग 10को भ्यालु चाहिँ कति हुन्छ त 0देखि 1सम्म हुन्छ। मिनिमम भ्यालु स्टार्ट हुन्छ लग 1देखि 0, 10को भ्यालु कति हुन्छ त 1 हुन्छ। मैले भने लग 1देखि लग 10सम्म कति हुन्छ त 0देखि 1सम्म हुन्छ। स्टार्ट गर्ने कहाँबाट त 0बाट, अनि कहाँ पुग्ने त 10सम्म जाँदाखेरि हुन्छ कति त 1 हुन्छ। यो त घोक्नै परेन। लग 2को भ्यालु चाहिँ याद गर। लग 2को भ्यालु सबभन्दा धेरै किन याद गर भने लग 2को भ्यालु हुन्छ 0.30, 0.30 है त। लग 2को भ्यालु याद गर्यो भने तिमी धेरैको भ्यालु थाहा पाउँछौ कि। लग 4 भनेको के हो थाहा छ? लग 4 भनेको त लग 2को पावरमा 2 हो नि त। यो भनेको त 2 इन्टु लग 2 हो नि त। लग 2, 2 इन्टु लग 2 भनेको 2 इन्टु 0.3 भनेको कति हुन्छ 0.60 हुन्छ कि। कति हुन्छ अरे 0.60। लग 8 को भ्यालु पनि थाहा हुन्छ कि। लग 8 भनेको त 8 भनेको त 2 को पावर 3 हो। 2 को पावर 3 हो भने 3 इन्टु कति भयो त लग 2 भयो। 3 इन्टु लग 2 भनेको कति हुन्छ 0.90 हुन्छ के, 0.90। यहाँसम्म क्लियर छ भने त लगको भ्यालु क्लियर छ?
Yes sir.
Yes, sir.
Clear छ। यो चाहिँ हैन तिमीले 0.30 मात्रै सम्झ्यौ भने तिमीले तिनटाको भ्यालु निकाल्न सक्दो रहेछौ। तिमीले के गर्नुपर्छ भने यो प्राइम नम्बरहरूको भ्यालु चाहिँ याद गर्नुपर्छ। प्राइम नम्बरको 3 पनि प्राइम नम्बर हो, 5 पनि प्राइम नम्बर हो, अनि 7 पनि प्राइम नम्बर हो। 3 को भ्यालु चाहिँ कति हुन्छ भने 0.47 हुन्छ क्या, 0.47 हुन्छ, 0.47। अनि त्यसो भए लग 9 भनेको कति भयो त लग 3 को पावरमा 2 हो नि त। त्यसो भए 2 इन्टु कति भयो त लग 3 भयो। 2 इन्टु लग 3 गर्दाखेरि कति हुन्छ 0.47 इन्टु 2 गर्दा कति हुन्छ 0. कति 95 है त। नियरली कति हुन्छ 0.95 हुन्छ के, 0. कति हुन्छ 95। सो यो भ्यालु तिमीले यदि लग 3 को भ्यालु याद गर्यौ भने लग 3 को भ्यालु र लग 2 को भ्यालु मात्रै याद गर्यौ भने तिमीहरूलाई के हुँदो रहेछ त अलिकति सजिलो हुँदो रहेछ। यो पनि भ्यालु याद गर्नु पर्यो है त। अब हेर है त, तिमीहरूलाई थाहा छ 6 भनेको कति हो? 6 भनेको लग कति हो भने त मलाई 2 इन्टु 3 हो कि नै थाहा छ? अरे बोल न यार, 2 इन्टु 3 हो कि नै?
हो।
हो भने लग 2 प्लस लग 3 लेख्न पाउने कि नपाउने?
पाउने।
पाउने।
यो दुईटालाई समअप गरेर त कति हुन्छ? यो दुईटालाई समअप गरेर त कति हुन्छ? लग 2 र लग
0.78.
0.78 हुन्छ, नियरली इक्वल्स टु कति हुन्छ 0.7877 हुन्छ। तिमीले नर्मली यो न्युमेरिकल सल्भ गर्दाखेरि तिमीले जति लिए पनि हुन्छ है त, जति लिए पनि हुन्छ। सो त्यसमा हामीलाई यो दुईटा मात्रै भ्यालु थाहा छ भने हेर त, 0को थाहा भयो, सरी 1को थाहा भयो, 2को थाहा भयो, 3को थाहा भयो, 4को थाहा भयो, 6को थाहा भयो, 8को थाहा भयो, 9को थाहा भयो, 10को थाहा भयो। अब दुईटाको लागि चाहिँ भ्यालु चाहिँ घोक्नु नै पर्छ। दुईटा कसको लागि त प्राइम नम्बरको लागि घोक्नु नै पर्छ। 0.47, 0.47, अनि यो भनेको 0.69 हुन्छ, 0.69 अरू 0.7 पनि हामी भन्छौँ। अनि यो भनेको के हुन्छ त 0.84 हुन्छ है त। 0 पोइन्ट कति हुन्छ त 84 हुन्छ। यसको मतलबमा मात्र कसको घोक्नु पर्यो त 2को घोक्नु पर्यो, 3को घोक्नु पर्यो, 5को घोक्नु पर्यो, 5को 0.69 र 7को घोक्नु पर्यो 0.84। यति चारवटा मात्रै घोक्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, यो न्युमेरिकलहरूलाई सल्भ गर्न सक्छौँ। फेरि बिटी सरले पनि ठ्याक्कै यही कुरा पढाउनुहुन्छ है। बिटी सरले पनि तिमीलाई आयोनिक इक्विलिब्रियममा लगको भ्यालु याद गराउनुहुन्छ, त्यही भएर त्यसलाई चिन्ता नगर्ने। अहिले छैन भने पनि पछाडि तिमीलाई याद नै हुन्छ। नियरली भ्यालु चाहिँ के हुन्छ त यही रेन्जमा गइरहन्छ। त्यसो भए लग 5को भ्यालु कति भयो भने त लग 5को भ्यालु 0.7 नै लेखेँ मैले, डिभाइड बाई लग 2को भ्यालु कति छ 0.3 गर्दाखेरि यो कति आउँछ त 2.33 आउँछ क्या, कति आउँछ 2.33 आउँछ। त्यसो भए के रहेछ त T 80% equals to 2.33 times of its half life आउँछ। ल त आउँछ कि आउँदैन भन त, आउँछ कि आउँदैन? डिराइभ गर्न सक्छौ कि सक्दैनौ एक्जाममा? सक्छौ?
Yes sir.
Yes.
Yes.
त्यसमा एकचोटि मलाई भन त T 95%को मैले गरेँ डिभाइड बाई T 50%को गरेँ भने तिमीले सल्भ गर्न सक्छौ कि सक्दैनौ? ल भन त एकचोटि सबैले। ल डिभाइड बाई कति भन त 100 डिभाइड बाई
सकिन्छ। 5,
5, तलपट्टि लग 100 बाई कति
5,
50,
50, लग 100 डिभाइड बाई 5 भनेको कति भयो?
50,
20।
लग डिभाइड बाई कति हुन्छ? लग 2 हुन्छ। हेर न बाबु, म कस्तो हरामी मान्छे भनेको मैले यहाँ लग 20को भ्यालु निकालेको छु र लग 20को भ्यालु थाहा छ तिमीलाई?
2, 2 10 20 हुन्छ।
हो, यो भनेको त log 2 into log 10, sorry log 2 plus कति हो त लग 10 हो नि त।
होइन।
लग 10 डिभाइड बाई कति हो त लग 2 हो। त्यसमा लग 2को भ्यालु 0.3 प्लस 10को भ्यालु चाहिँ 1 हुन्छ, डिभाइड बाई यो 0 पोइन्ट कति हुन्छ 3 हुन्छ।
थ्री।
यो 0.3 डिभाइड बाई 0.3 गर्दाखेरि 4 पोइन्ट समथिङ, 3 चौको 12, 4.33 आउँछ है त, लगभग 4.33कै रेन्जमा आउँछ। यसरी तिमीले सल्भ गर्न सक्छौ कि सक्दैनौ? ल भन्नु।
यस।
सकिन्छ।
ल होइन, ल सबै घन्टी पनि ठ्याक्कै लाग्यो। यसको मतलबमा अब हामी के गर्छौँ त आजको क्लासलाई एन्ड गर्छौँ। Is it clear? आज पढाएको बुझिन्छ कि बुझिँदैन? ल भन्नु
बुझिन्छ सर।
ल, भेरी गुड है त। ल तिम्रो एकदम जाति छौ। सो आज हजुर म फर्स्ट अर्डरको न्युमेरिकल अझै गराउँछु है त, अझै एक दुईवटा गराउँछु, भोलि नेक्स्ट क्लासमा गराउँछु।
सर।
ल भन त सर भनेर कता
हजुर, अस्ति थर्सडे एउटा केमिकल इक्विलिब्रियमको न्युमेरिकल गराएर त्यही दिन केमिकल काइनेटिक्स सुरु गर्नुभएको थियो नि।
म त्यस्तै गर्छु, त्यही गरेँ।
त्यही त, त्यो केमिकल काइनेटिक्सवाला लेक्चर रेकर्डेड भएको थिएन र?
रेकर्डेड छैन भने पनि यति कुरा बुझ्नु कि तिमीलाई म हालिदिन्छु है त, किनभने मसँग के छ भने अपर्च्युनिटी, मैले अनलाइन क्लासहरू धेरै पढाइरहेको हुन्छु अनि पढाउने के हो भने
Slide back.
पढाउने कुरा।